बिहान बिहानको एक कप कफीको चेस गरौँ। र बिहानको लगभग लगभग कति बज्यो? 6 बजे ठ्याक्कै। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। हेलो, गुड मर्निङ, सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ र भिडियो अपलोड पनि भइसक्यो। अब चाहिँ दिनमा पब्लिक गरौँला, मोबाइलबाटै हुन्छ पब्लिक गर्न चाहिँ, वाइटी स्टुडियोबाट सजिलो छ क्या। यहाँबाट कम्प्युटरबाट सबै चिज गरिसकेपछि मोबाइलबाट अपलोड के अरे पब्लिक गर्नलाई धेरै सजिलो हुन्छ। ल, आजको दिन एकदमै राम्रो होस्, मेरो पनि राम्रै होला। अब खाजा नास्ता सब तयारी छ। पहिला एक कप कफी खान्छु, त्यसपछि हाम्रो नेपाली राष्ट्रिय खाना दाल भात तरकारी। बिहान बिहान पनि रुच्ने भइसक्यो। तर 15-16 वर्ष भएन त गङ्गा भयो खान थालेको। अब त हेबिटै परिसक्यो बिहानै। कहिले अब शनिबार त बिहानै भोक लाग्छ। मजा आउँछ कि ब्ल्याक कफी खाँदाखेरि, निन्द्रा चट्ट हटाउँछ नि त यसले, त्यही भएर। ल, बिहानीको मिरमिरेमा हजुरहरूलाई स्वागत छ। जय शम्भु, जय भोलेनाथ प्रभु, आजको दिन राम्रो होस्। चिसो चिसो मौसम, के हरन बजेको हो यो बस पार्कनिर पनि त हल्का छ। बिहान बिहान हरन बजाइरहेछ। र सागसब्जीहरू त टन्न ल्याएर राखेको छ हौ, तरकारी बजारबाट लिएर आएर। हल्का हल्का उज्यालो हुन थालेछ। हाइवे पुग्दा पुग्दा पुरै छपक्कै हुन्छ। जय महालक्ष्मी। ल, welcome to highway Bhaktapur Kaushaltar. बिहान बिहान जाम, मिनी जाम। ल्याएर मान्छेहरू बिहान बिहान यतिखेर कहाँ जाने के गर्ने त्यो त भन्नै पर्दैन। कोही पढ्न, कोही कलेज, कोही अब होला नाइट ड्युटी, डे ड्युटी, छुटेको आएको गएको, माछा मासु ओसार पसार सबै थोक हुन्छ यो हाइवे रोडमा। र लङ टुरको गाडीहरू भनौँ न आउने जाने, जाने क्रम कम हुन्छ, आउने क्रम बढी हुन्छ काठमाडौँ बिहान बिहान। त्यसैमाथि यहाँ प्राइभेट बस पार्क छ। कोटेश्वरको जाम नपरेको त दिनै हुँदैन हौ बुढी। गङ्गा होइन त? जस आज चाहिँ ग्रिन लाइट भएछ र अलिक सिंह गएको छु। आएपछि त 2 मिनट, 3 मिनट, 5 मिनटसम्म। अब एम्बुलेन्सलाई बाटो कसले खोल्छ? यस्तो छ हालत रोड, बिहान त छोड्दैन। त्यही भएर यो सिस्टम टाइट हुनैपर्छ क्या, बालेन आउनै पर्छ यसको लागि। जो जसले भोट दिन्छ भोलि पर्सि सिस्टमको दायरामा आउँछ सबजना। पालना गरेन भने 25,000 चिट। ल जाउँ। आज त एउटा प्लेन पनि ल्यान्डिङ भएको छैन, उड्या पनि छैन, ल्यान्डिङ पनि भएको छैन। गणेशस्थान मन्दिर ढोकेर जाउँ। जय श्री गणेश नमः, जय श्री गणेश नमः, जय गणेश, रक्षा गरौँ भगवान्। अब जय बजरङ्गबली। फेरि बढेछ, ए घटे, त्यति नै रहेछ। भाइलाई पनि मजा आएछ है। ल धन्यवाद भाइ। ल कहाँ गएर म अप्ठ्यारोमा पला जस्तो भइसकेको थिएँ, आएछ है यहीँसम्म नि। ल अब निक्सौँ। है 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 है, तेल पनि महिनाको 10 देखि 12 हजार रुपियाँको तेल लाग्छ हो, कति त अझ खिच्नै पाउँदैन। जाउँ अब। खाजा खाने टाइम पनि भइसक्यो अब मेरो। अब तल जान्छु, एउटा सानै कामले बाहिर निस्केँ, सानो धेरै ठुलो पनि होइन, एकछिनलाई निस्केको। आज घाम पनि मधुर मधुरै छ, त्यति उ छैन, आकाश खुल्ला पनि छैन। आकाश त किनभने घाम त लागिरहेछ, तर त्यो त्यति तातो चाहिँ आएको छैन पोल्ने जस्तो। ल जाउँ।
यो प्रदूषणको हो क्या यो, त्यही भएर बादललाई अलिकति छेकिदिएको। ल अब काठमाडौँ सिटीभित्र म प्रवेश गरी अब घरतिर लाग्दैछु यहाँबाट, के भन्छ नयाँ बजारमा, किनभने हाइवेभन्दा म आउट अफ सिटीमा थिएँ, अब आउट अफ सिटीको भित्रै छिरी, सिटीभित्रै छिरी भनौँ न। अब आजको दिन अब खासै छैन, अब यो ब्लग रातिकै हो, एकैचोटि बिहानबाट रातिको भनौँ न, मैले हिजोको जस्तै अब तालमाल मिलेन। I hope तपाईँहरूले अब यो भिडियोलाई मन पराइदिनु होला। यस्तै छ मेरो जिन्दगीमा भिडियो बनाउने तरिका, छिटै आउँदैछ अनि त्यस पछाडि छिट्टै राइडको प्लान पनि नजिक नजिक आउँदैछ। छिटोमा छिटो सब्सक्राइब गर्नु होला र कहिलेकाहीँ ठुलो युट्युबरलाई मात्र कति सपोर्ट गर्नुहुन्छ, हाम्रो नेपाली युट्युबरहरूलाई पनि त सपोर्ट गर्नु, मलाई मात्र होइन सारा नेपाली युट्युबरहरूलाई चाहिँ। कसैले नराम्रो देखाएको छ भने अनसब्सक्राइब गरिदिनु होला, राम्रो चिजहरू देखाएको छ, आफ्नो लाइफको बारेमा देखाएको छ भने त्यस्तो मान्छेलाई पनि मन पराइदिनु होला, त्यसमा म पनि पर्छु। यस्तै हो, मोटो ब्लगिङ गर्न त्यति सजिलो छैन क्या यो, बोल्नलाई पनि हामीलाई धेरै नै सोचेर बोल्नुपर्छ। कतिपय हामीले जिब्रो स्लिप भयो भन्दाखेरि दर्शकहरूलाई हेर्नलाई पनि मजा आउँदैन क्या। कन्टेन्ट हामीले त्यस्तरी टाइट गरेर आफूले पनि बनाउनुपर्छ। आहा, यहाँ जाममा पऱ्यो रातिको, सानो धेरै पनि होइन, थोरै जाम। के छ भने एउटा ट्रक उसले ब्लक लिएर आयो होला, त्यो रोडको छेउछेउमा लगाउने हो कि रोडकै उसमा लगाउने चाहिँ ब्लक चाहिँ हो, सरकारी कामकै लागि हो यो। ल जाउँ अब। आज मङ्गल बजार हुँदै जान्छु, त्यहाँनिर फुलहरू किनेर जानु छ। बाँकी रहेको भोलि नै कुरा गरौँ न, के छ मैले किन किन्न लाएँ भनेर भोलि नै भनौँ न। जय भद्रकाली बाबा, रक्षा गरौँ। अस्ति शहीद दिवसको दिनमा मैले शुभकामना, श्रद्धाञ्जलीको प्रकट गर्ने भुलेछु, केही छैन। हार्दिक श्रद्धाञ्जली सबै मेरो पहिला बित्नु भएको जति शहीदहरूलाई मेरोबाट। अरू के भन्नु है। आज चाहिँ सुन्धारामा चाहिँ लाइट चाहिँ बालेको छ है, एक लाइक चाहिँ भन्छ। अझ यहाँबाट त्यो रङ्गी बिरङ्गी तिनवटा कलर, रातो, निलो, सेतो, यो तिनवटा हाल्दै भए कस्तो झन्डाको कलर एवं दामी देखिन्थ्यो क्या। एकचोटि यो क्युएफएक्समा आएर फिल्म हेर्नु छ यहाँ गएर, छोरोलाई लिएर आएर, दुइटै छोरालाई। ल जाउँ अब। साँच्ची एउटा त भन्न पनि बिर्सेछु, हाम्रो चलचित्र पत्रकारको हाम्रो के भन्छ नाम त भुलेँ, उहाँहरू अब उहाँ ब्रेन ट्युमरको कारणले गर्दाखेरि चाहिँ बित्नु भएछ। अब डक्टरी भाषामा चाहिँ के हो होइन, अब टाउकोमा ब्लिडिङ भएको हुन कारणले उहाँ चाहिँ अब एकैचोटि बालेनको आन्दोलनमा सहभागी भएर हिँडेको थियो। अब एक्कासी बेहोस भएर हस्पिटल पुगेछ, काठमाडौँ ल्यायो, अब बित्नु भएछ। हार्दिक श्रद्धाञ्जली प्रकट गर्दैछु उहाँलाई। नाम चाहिँ अब त्यति कण्ठ चाहिँ भएन, जस न्युजमा आइरह्यो भएर मैले पनि हार्दिक श्रद्धाञ्जली प्रकट गरेको। अब उहाँको परिवार यो धैर्य लिएर बसिदिनु होला। अब जे हुनु छ अब भगवान्को कृपाले भएको हो यो। अब भगवान्ले जहाँसम्म लेखेको छ अब हामीलाई, मलाई पनि रोक्न सक्दैन, कसैलाई पनि रोक्न सक्दैन त्यो समयलाई। त्यही भएर अब यस्तो चिजमा चाहिँ हामीले आफ्नो पोजिटिभमा हिँड्न सिक्नुपर्छ, बास त्यति हो। अब भन्दा भन्दै म यहाँनिर थापाथली आइपुगेँ। अरू भन्दाखेरि यस्तै हो। कति आउन हतार गरे, कति आउन हतार गरेको। गाली गर्नुपर्छ कहिलेकाहीँ। रेड लाइट बलिरहेको छ, त्यो पनि जबरजस्ती गोचिया छ, गोचिया छ, गोचिया छ क्या यो। यही रुल्स टाइट गर्नको लागि बालेन आउन लागेको हो क्या जस्तो लाग्छ है, किनभने पढालेखा मान्छे हो, जे पनि गर्न सक्छ प्रधानमन्त्री भएपछि। अब पहिला बनेर हेरौँ त्यसले बालेनले कतिको राम्रो काम गर्छ र गर्दैन त्यति बेला थाहा हुन्छ। जय बजरङबली बाबालाई। म अर्को सिटी आइपुगेँ ललितपुर काठमाडौँबाट। स्वागत छ तपाईँहरूलाई मङ्गल बजारको कृष्ण मन्दिर अगाडि। यो ठाउँको नाम महापाल को यतापट्टि मङ्गल बजार, यतापट्टि महापाल।
ए नाम पनि अजिब अजिब छ क्या यतातिरको, अचम्म अचम्मको। ल अब यहाँ म फुल किन्छु। जय श्री कृष्ण। पाँचतला मन्दिर यही हो क्या लोभ लाग्दो ठाउँ भनेको। कलाकृतिले यहाँ देखेर नै अचम्म मान्छ हौ मान्छेहरूले। यो भयो पशुपतिनाथ भयो, हरेक मन्दिरहरू छ क्या नेपालको कुना कुनामा छ यस्तो छुपा छुपा मन्दिरहरू। अब यहाँबाट फुलमाला किनेर लानु पर्यो। लगाउँ। उता त रहन्छ, छ कि छैन? हेरौँ, लगाउँ। त्यस पछाडि म कति रहेछ हेरेर सोध्छु। अहिले त्यहाँ फुल दिने तपाईँले देख्नुभयो नि, म त्यहाँ फुल दिँदै थिएँ, नानीलाई सोधेको, त्यसमा त त्यो थुन्सेमा त कुकुर पनि मिसिएको छ नि त भनेको। खै मलाई थाहा छैन व्यापार गर्ने तरिका, त्यो कुन चाहिँ पूजालाई हुन्छ हुँदैन, फुल बेच्ने मान्छेले के को लागि त्यो यस्तो फुल चाहियो भनेर सोध्नु छैन, अब थाहा छैन भन्छ। अब त्यो के भन्यो नि मैले त्यहाँबाट अनि पल्लोपट्टि गएर नि दिदीलाई रिक्वेस्ट गरेँ, मलाई यो फुल दिनु पऱ्यो, नमिसेको फुल दिनु पऱ्यो भनेको। अनि त्यो दिदीलाई भने उतापट्टि कसरी मलाई त्यो नानीले थाहा छैन फुल बेच्ने अब मान्छेलाई थाहा छैन भनेर यसो कुरा गरेँ। केही छैन, कहिलेकाहीँ हुन्छ यस्तो यस्तो व्यापार गर्ने मान्छेहरू नि अचम्म अचम्म हुन्छ। अब यङ जेनेरेसन छ, त्यो व्यापार गर्नेले तरिकाले बेच्नुपर्छ, जस्तै माया स्वभावले बेच्नुपर्छ। जस्तो मैले केही ग्राहकले केही क्वेसन गरेर सोध्यो भने एन्सर दिनु सक्नुपर्छ व्यापारमा चाहिँ। हुन्छ कहिलेकाहीँ यस्तो यस्तो मान्छेहरू पनि भेटिन्छ। मैले पल्लो घरमा चाहिँ लिएँ, भरे बरु महँगो ल्याओस् सस्तो ल्याओस्, तर कुन पूजालाई कुन चाहिँ फुल लाग्छ भन्ने त्यो ज्ञान नभएपछि फुल लिएर फाइदा छैन क्या। जस्तै अब मलाई त्यो चिजको अब जरुरत थियो र मैले लिएँ, उहाँले दिनुभयो, खुसी लाग्यो मलाई। ल जाउँ अब। अब मैले यहाँबाट कमसेकम 10 मिनटमा पुगिन्छ घर। अब अहिले यस्तो देखिरहेछ, हेरौँ कटिङ गरेर कस्तो देखिन्छ अनि मात्रै थाहा हुन्छ। अब दामी बन्छ भने चाहिँ हेरौँ यो छोटो कपालमा कतिको दामी देखिँदो रहेछ। त्यस पछाडि हेरौँला। अब त डिफ्रेन्ट देख्यो होला नि हल्का सल्का फुल्का, अब त्यति डिफ्रेन्ट त कहाँ देखिन्छ र। यी यस्तै हो पारा, पछाडि चाहिँ अलि जोस् खै कताबाट देखिन्छ, देखिँदैन चाहिँ पछाडि, अब देखिँदो रहेछ ल क्यामेरामा। जे नि यतिको त ठिकै हो, अब कपाल राम्रो आयो भने त यहाँ चुल्ठो हुन्छ, दामी देखाउँछ।
ठिक छ भाइ।
ए भन त्यो दिन हेरौँला होइन त कान्छा। यिनीहरू अलिकति भन्न नमिल्ने भयो, उसको पर्सनल हो। ठिक छ ल, ए भन्छ। ल घर पनि आइपुग्यो ठ्याक्र्याक्कै कपाल सपाल काटेर। हाइसे त्यो न है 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 है। ल फुल पनि किनेर ल्याइदिएँ, पर्सिसम्मलाई हुने पुग्छ पनि होला, यतिले पुगेन भने फेरि ल्याउँला होइन। नजाउँ।